नमस्कार। हरेक हप्ता शनिबार बिहान 8:15 बजे पछि प्रस्तुत हुने रेडियो साइनोको आफ्नै उत्पादनमूलक कार्यक्रम शिक्षा र सरोकार कार्यक्रमबाट म प्रस्तोता विश्वराज अर्याल उपस्थित भइसकेको छु। वास्तवमा शिक्षाको जागृतिबाट समाजमा परिवर्तन गर्ने हो। शिक्षा क्षेत्रमा प्रशंसनीय योगदान गर्नुभएका स्रष्टाहरूलाई रेडियोको माध्यमबाट भर्चुअल रूपमा अथवा फिजिकल रूपमा उहाँहरूलाई कनेक्सन गराएर हामीले हाम्रा आवाजहरू र उहाँका अनुभव र अनुभूतिहरूलाई पस्कने गरेका छौँ। यसै क्रममा आज हाम्रा अतिथि हुनुहुन्छ इन्द्र विलास घिमिरे सर, शिक्षाविद एवं भूगोलविद हुनुहुन्छ। उहाँले धेरै समय, लामो समय शिक्षामा कलम चलाउनु भएको छ, शिक्षामा आफ्नो आवाज दिनुभएको छ। यस्ता स्रष्टालाई सर्वप्रथम रेडियो साइनोको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार विश्वजी।
रेडियो साइनोको शिक्षा र सरोकार कार्यक्रममा सरलाई हार्दिक स्वागत गर्न चाहन्छु सर।
हवस्, धन्यवाद।
सर आराम हुनुहुन्छ?
हजुर, आराम छु।
शिक्षाको लागि सरले आफ्नो जीवनका महत्त्वपूर्ण समय यसैमा व्यतीत गर्नुभयो। अहिले 7 दशक क्रस गर्दा पनि कलम चलाउने काम गरिरहनु भएको छ। अब धेरैले शिक्षा क्षेत्रमा कलम चलाउनु भएको छ र शिक्षकलाई नै दोष लगाउने गर्नुभएको छ। अभिभावकको दायित्व, आफ्ना बालबच्चालाई शिक्षा दिनको लागि अभिभावकको दायित्व के रहला प्रस्ट्याउन हार्दिक अनुरोध गर्छु सर।
धन्यवाद विश्वजी र रेडियो साइनोका सम्पूर्ण श्रोतालाई पनि, यो कार्यक्रम सुन्ने श्रोतालाई पनि धन्यवाद। र शिक्षा वास्तवमा हामी शिक्षकहरूलाई बढी दोष दिन्छौँ र शिक्षक मात्रै नभएर शिक्षा दिने कुरामा अथवा असल शिक्षा दिनुपर्छ भन्ने कुरो पहिलो त सरकारवाला जो अभिभावक हो, आफ्ना बच्चा बच्चीलाई, आफ्ना छोराछोरीलाई भोलि कस्तो शिक्षा दिने र उनीहरूको भविष्य कस्तो बनाउने भन्ने कुरो पहिला अभिभावकलाई पनि केही न केही थाहा भएको हुनुपर्छ। र प्रत्येक अभिभावकले आफ्नो मनमा छ, आफू भन्नु पनि हुन्छ, किनभने मेरो बच्चा राम्रो बनिदियोस्, मेरो बच्चाले भविष्यमा राम्रो शिक्षा प्राप्त गरेर राम्रो जागिर खाओस्, राम्रो काम गरोस् भन्ने प्रत्येक अभिभावकको दिमागमा छ। र सबैले भन्नुहुन्छ, कसैले कुनै पनि अभिभावकले आफ्नो बच्चा नराम्रो होस् अथवा भोलि काम गर्न नसक्ने होस्, यो भन्ने कसैको पनि हुँदैन। तर पनि अभिभावकहरूसँग त्यो बच्चा कस्तो भइराखेको छ, आफ्नो छोराको प्रगति कस्तो छ भन्ने कुरो हेर्ने क्षमता विकास गर्न सकिएको छैन। हुन त अब धेरै विद्वानका छोराछोरी नै हुनुहुन्छ, पढ्नुहुन्छ र आमा बुवा दुवै जागिर खाने अभिभावक पनि हुनुहुन्छ हाम्रोमा। र उहाँहरूले बच्चालाई कुनै शिक्षकको जिम्मा लगाइदिएर ल है मेरो बच्चालाई राम्रो बनाइदिनुहोस् भनेर छोडेर आफू चाहिँ लगभग लगभग धेरै काममा लाग्नुहुन्छ र बच्चा जिम्मा लगाउनुहुन्छ छोराछोरीलाई। तर जुन आफ्नो बच्चा जस्तो छ त्यसलाई उहाँहरूले निहालेर हेर्ने गर्नु आएन र कसैलाई जिम्मा लगाइदिएपछि अब उसले त बनाइदिइहाल्छ, मैले महिनामा यति तिरेको छु, स्कुलमा यति पैसा तिरेको छु, ट्युटर राखेर टिचरलाई यति पैसा तिरेको छु, मेरो बच्चा भइहाल्छ। तर त्यो कुरो न स्कुलले पनि त्यो बच्चालाई त्यस्तै किसिमको बच्चा छ भने राम्ररी निगरानी गर्न सकेको हुँदैन र ट्युसन पढाउने शिक्षकलाई पनि त्यो 1-1.5 घन्टा बच्चासँग बसिदिने हो, साँच्चै त्यो बालक यस्तै बनोस् भनेर कुनै लक्ष्य रहेको हुँदैन। लक्ष्य चाहिँ केवल अभिभावकसँग मात्रै हुन्छ। उहाँ जानेर वा नजानेर मेरो बच्चा राम्रो बनिदियोस् भन्नुहुन्छ, बनाउने कसरी भन्ने कुरो उहाँहरूले सोच्नु भएको छैन। बच्चा राम्रो कसरी हुन्छ भन्ने कुरो चाहिँ धेरै अभिभावकलाई थाहा छैन, जसको परिणाम अहिले के भइराखेको छ भने हरेक 100जना बच्चामा बढीमा 10-15 जना केही गर्न सक्ने, केही राम्रो निस्केका हुन्छन् भने अरू लगभग 60देखि 70% सम्म बच्चाहरू चाहिँ त्यो क्वालिटी अथवा गुणस्तरीय शिक्षाबाट धेरै पछि परिरहेको देखिन्छ। त्यसमा पनि विशेष गरी अझ यो प्राइभेट स्कुलहरूमा त जबरजस्ती घोकाएर पढाएर अनेक गरेर पनि त्यो एउटा मार्क ल्याउने र अलिकति राम्रो कलेजमा भर्ना गर्न सक्ने बनाउने एउटा प्रवृत्ति छ। तर सामुदायिक विद्यालयका बच्चाहरू त्यो आफै नै त्यो बच्चा अलिकति सानैमा परिपक्व भएर त्यो बन्यो केही भने बनिहाल्यो, अन्यथा धेरै बच्चाहरूको भविष्य अन्धकार जस्तै देखिन्छ। र यस्तो हुनुमा चाहिँ के छ भने हाम्रा अभिभावकहरूलाई हामीले अभिभावक शिक्षा भन्ने हुन्छ एउटा प्यारेन्टिङ करिकुला भन्ने, जुन विकसित मुलुकहरूमा चाहिँ अभिभावकहरूलाई त्यो शिक्षा पढाइन्छ, त्यस्ता पुस्तकहरू प्रशस्त निकालिन्छ, पत्र पत्रिका आइराखेको हुन्छ। अभिभावक कस्तो हुनुपर्छ त बच्चा राम्रो बनाउनको लागि भन्ने कुरो धेरै पढिरहेका हुन्छन्। र उनीहरूले के गर्छन् भने बच्चा जन्मिने बित्तिकै 2-3 वर्षदेखि नै आफ्नो बच्चालाई धेरै कुराहरू सिकाउने, व्यवहारिक बनाउने, परिपक्व बनाउने हरेक कुरामा अभिभावक लागिरहनुहुन्छ। तर हाम्रो जस्तो मुलुकमा चाहिँ अभिभावक शिक्षा भनेकै के हो पहिला त कसैले धेरैले बुझ्नु भएकै छैन। र अर्को बुझेको मान्छेलाई पनि अब त्यसलाई त्यति सिरियस नलिएर अहिले हाम्रा वास्तवमा बच्चाहरू अभिभावकको काम के त भने स्कुल पठाइदिने काम भइराखेको छ। र स्कुलमा पनि के भन्छ भने स्कुलमा त्यो विद्यालयमा बसिन्जेल शिक्षकले हेरिदिने, त्यो बच्चा कस्तो बनाउने र भोलि के हुन्छ भन्ने कुरो अभिभावकले राम्रोसँग बुझेर सोचेर काम गरेको मैले देखेको छैन।
अब यसमा सर जस्तो अभिभावक शिक्षा, अभिभावक सचेतना कार्यक्रमहरू हामीले कसरी अगाडि बढाउँदाखेरिमा विद्यार्थी सिकाइमा प्रभावकारिता रहन सक्ला सर, बताउन हार्दिक अनुरोध।
अब यो अभिभावक शिक्षा भनेको कस्तो हो त भने पहिलो कुरो त त्यो बच्चा, त्यो जो परिवार छ, परिवार पहिलाको परिवार र अहिलेको परिवारमा फरक छ। जो हामी नै हाम्रो स्कुल एजमा हामी अब स्कुल जाँदाखेरिमा के हुन्थ्यो भने एउटै घरबाट 5-6 जना 7-8 जना बच्चाहरू स्कुल जान्थे। कोही राम्रो भएर निस्किन्थे, कोही ठिकै निस्कन्थे। अब त्यो बेलाको भनाइ नै के थियो भनेदेखि सबैले पढेर कहाँ हुन्छ र खेतीपाती गर्ने मान्छे पनि चाहिन्छ, गोठमा बस्ने मान्छे पनि चाहिन्छ भन्ने। अनि छोराछोरीहरू, छोराहरूलाई विशेष गरी स्कुल पठाउने अलि पक्षपाती जस्तो व्यवहार हुन्थ्यो। अनि छोरीहरूलाई धरलो राख्ने, धरलो भनेको सायद अचेलका यो जुन अचेलका पिँढीले त बुझ्दा पनि कमले बुझ्नुहुन्छ होला। धरलो भनेको के हो भने दिदी अलि ठुलो भइसकेपछि उसको भाइ अथवा बहिनी जन्मन्छ, 2-3-4 वर्षको दिदी अथवा दाई हुँदाखेरिमा अर्को बहिनी अथवा भाइ जन्मियो भने त्यो उसले हेरेर बस्नुपर्छ। 3-4 वर्षदेखि नै उसले भाइ बहिनीको पुरा जिम्मा लिएर धरालो भएर भनेको उसलाई हेरेर बस्ने, उसलाई पानी खुवाउने, जाउलो खुवाउने, खाजा खुवाउने, उसलाई निद्रा लाग्यो भने सुताउने, उसले दिसा पिसाब गर्यो भनेदेखि सफा गर्ने, आमा बाहरू आफ्ना काममा जाँदा त्यो हुने धरालो गर्ने, अनि गोठालो हुने, अनि खेतबारीमा काम गर्ने, यी सबै कुरा बच्चाहरू धेरै हुन्थे र धेरै पाउने, धेरै बच्चा पाउने चलन थियो। त्यो बेलामा के भन्थे भने जसका छोरा उसको धन, जसका भैँसी उसको के वन, होइन? अब त्यस्तो भन्ने र धेरै हात भयो भने धेरै सम्पत्ति हुन्छ, धेरै काम हुन्छ भन्ने चलन थियो। त्यसो हुँदाखेरिमा त्यो बेलामा पढेर हो, पढ्ने शिक्षाको महत्त्व पनि बुझेका थिएनन् मान्छेहरूले र स्कुल जाने भनेको थोरै मात्रै मान्छे जान्थे, जति जान्थे तिनीहरू राम्रै गरेको पनि देखिन्थ्यो। तर अहिले के भयो भने अब बच्चा अब परिवारमा जस्तो श्रीमान श्रीमती छन् उनीहरूले एउटा बच्चा जन्माउँछन् बडा मुस्किलले, अथवा बढी भयो दुईटा, नत्र भने त्यो एउटा बच्चालाई उनीहरूले कस्तो सोचिरहेको हुन्छन् भने एकदम राम्रो बनाउँछु, त्यो बच्चा जन्मदाखेरिमा त्यो परिवारमा कति ह्याप्पिनेस भएको हुन्छ भन्नुहुन्छ भने खुसियाली क्या, ओहो ल मेरो त छोरो जन्मियो अथवा छोरी जन्मी, अब यो छोरीलाई छोरालाई मैले यस्तो पढाउँछु, यो गर्छु, भोलि यत्रो विद्वान बनाउँछु, यस्तो एउटा अफिस हाँक्न सक्ने एउटा विज्ञ बनाउँछु अथवा राज्य हाँक्ने मान्छे बनाउँछु, एकदम कल्पना गरे हुन्छ क्या त्यो जन्मदा। अनि स्कुलमा भर्ना गर्दा नि उसले त्यही कल्पना गरेर लगेर भर्ना गरे हुन्छ स्कुलमा, ल यस्तो राम्रो गरोस् ल भनेर ऊ गर्छ। तर त्यो बिस्तारै त्यो के हुन्छ भने उसले हेर्न पनि भ्याउँदैन, उसले जिम्मा लगाए भने हुन्छ, अनि त्यो टिचरबाट पनि रेखदेख हुँदैन, घरबाट नि रेखदेख हुँदैन। उसले जुन हिजो सपना देखेको थियो त्यो बच्चा जन्मदा, भोलि गएर अन्तिममा गएर के हुन्छ भने त्यो एउटै बच्चा उसको बिग्रिएर उसलाई के हुन्छ, एउटा घरमा ठुलो चिन्ता हुन्छ। त्यस्ता प्यारेन्ट्सहरू अथवा अभिभावकहरू मैले धेरै भेटेको छु र कतिपय अभिभावकहरू यहाँ मसँग भन्दै गर्नुहुन्छ कहिले कहिले, अनि सर लौ न मेरो बच्चा छोरो अहिले एउटै छोरो हो, 11 क्लास पास गरेर 12 क्लासमा गयो, बाबुआमासँग बोल्दा नि बोल्दैन, कतिखेर आउँछ, पैसा माग्ने बेलामा मात्रै बाबुआमा खोज्छ उसले, ऐपछि बाबुआमा छन् छैनन्, के गर्ने कसो गर्ने मतलबै छैन, अब मेरो छोरालाई म के गर्ने होला सर भन्ने मान्छे नि कैयौँ देखाएको छु मैले। कारण के भयो भने एउटा बच्चा छ, उनीहरूले धेरै पुलपुल्याएर पाल्छन्, राम्रो स्कुल भनेका छन्, दौडा छन्, पैसा तिरेका छन्, यो गरेका छन्, तर के हुन्छ भने बच्चाले चाहिँ बिग्रिसकेको थाहै हुँदैन। र मैले भन्ने गरेको छु अभिभावकहरूलाई, विशेष गरेर अभिभावकले आफ्नो बच्चालाई एउटा व्यापारीले व्यापार गरेर दैनिक साँझमा उसको प्रगति उसले दैनिक हेरिरहेको हुन्छ। आज मैले यतिको सामान बेचेँ, यति मेरो नाफा भयो, आज चाहिँ नाफा भएन अथवा साउको साउ भयो अथवा यति घाटा भयो, सधैँ प्रत्येक दिन बेलुका उसले हिसाब किताब गर्छ भने एउटा अभिभावकले पनि आफ्नो बच्चा स्कुलबाट फर्किएर आएपछि आज मेरो बच्चाले के सिक्यो त, गणितमा के सिक्यो, नेपालीमा के सिक्यो अथवा विज्ञानमा के, कुनै पनि विषयमा आज बाबु के सिक्यौ, के पढेर आयौ, अनि के जानेनौ, के जान्यौ, यो हरेक कुरा बेलुका चाहिँ आफ्नो गार्जेनहरूले आफ्नो बच्चासँग सोधेर दैनिक उसले चाहिँ आफ्नो प्रगतिको रिपोर्ट खोजिदियो प्यारेन्ट्सले भने बच्चा अवश्य राम्रो हुन्छ। र अर्को कुरो, त्यसरी खोज्दै जाँदा कुनै दिन केही नगरेको फेला पारे अथवा छोरा आफ्नो बच्चाको प्रगति थाहा नभएदेखि तुरुन्तै उसले स्कुलको प्रिन्सिपल अथवा त्यो सम्बन्धित विषय शिक्षकसँग उसले चाहिँ कन्ट्याक्ट गरेर मेरो बच्चाले आज केही पनि सिकेको छैन, किन तपाईँले यो बच्चाले केही सिके नसिकेको केयर गर्नु भएन मेरो बच्चाको भनेर तुरुन्त उसले इन्क्वायरी गरे, उसले खोजी गर्यो भने शिक्षकहरूले उसको बारेमा चासो राख्छन्। त्यसरी अभिभावकले जसरी यसरी प्रत्येक दिन खोजी गर्दै जाँदा वर्षको अन्तिममा पनि उसले कति सिक्यो भनेर खोजी गर्ने कुरो हुन्छ। यसलाई के भनिन्छ भने इन्भेस्टमेन्टको के अरे रिटर्न भन्छ, इन्भेस्टमेन्टको रिटर्न, लगानीको प्रतिफल होइन, लगानीको प्रतिफल उसले सधैँ हेरौँ। त्यसको अन्तिममा गएर, वर्षको अन्तिममा गएर पनि उसले के गर्न सक्छ भने मेरो बच्चा यति अहिले 4 क्लासबाट 5 क्लासमा जाँदै थियो, 4 क्लासमा सिक्न पर्ने कुराहरू यति थिए, यति सिक्यो, यति सिकेन भन्ने कुरो उसले थाहा पाउँछ। अहिले के भइराखेको छ यो कुराको विषयमा भनेदेखि अहिले चाहिँ विशेष गरी के भइराखेको छ यो विषयमा भने अभिभावकहरूलाई कति स्कुलहरूमा विद्यार्थी कक्षामा वर्ष दिन बसिसकेपछि फेल हुँदैन, फेल गर्न पनि मिल्दैन। त्यो कि त ऊ ड्रप आउट भयो, विद्यालय आएन भन्न पर्यो, कि एब्सेन्ट भयो भन्न पर्यो होइन, अथवा केही न केही उसको हाजिर पुगेन भन्न पर्यो। उसलाई त्यो क्लासमा राख्नु छ भने कुनै कारण देखाएर मात्रै राख्नुपर्छ, अन्यथा उसलाई प्रमोसन गर्नै पर्छ, तल्लो क्लासबाट माथिल्लो क्लासमा लग्नै पर्छ। तर लग्नेका नाममा अहिले के भइरहेछ भने कति अभिभावकलाई थाहा छैन, हामी जतिको बुझेका मान्छेहरूले हेर्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ। मेरो बच्चाले 4 क्लासमा सिक्न पर्ने कुरो सिकेर 5 क्लासमा जाँदैछ कि अथवा नसिकिकन 5 क्लासमा जाँदैछ, अथवा 5बाट 6मा जाँदैन। त्यसरी जाँदा जाँदै बच्चा के हुन्छ, 10मा पुग्दाखेरिमा हिजो 3-4 क्लासमा सिक्न पर्ने कुरो पनि नसिक्दै ऊ 10 क्लासमा पुगिसकेको हुन्छ। अनि बच्चा के हुन्छ त तपाईँको भन्नुहुन्छ भने अब उसको भविष्य कसले भनिदिने कि उसलाई अब ऊ के गरी खान्छ, ऊ एउटा सबल विद्यार्थी, सबल एउटा नागरिक बन्नुपर्ने ठाउँ एउटा असक्षम, एउटा कहीँ पनि नबिग्ने, जबकि एसईमा गएर ऊ 35 नम्बरसम्म पनि ल्याउन नसक्ने ऊ बनिसकेपछि ऊ के हुन्छ त भन्नुहुन्छ भने अब उसको भविष्यको बारेमा कसले सोच्ने, अब उसलाई के गरी खान्छ उसले। अहिले राज्यमा सबैभन्दा ठुलो समस्या विद्यार्थी फेल हुँदैन अनि फेल गर्न पाइँदैन, कक्षा चढेर जान्छ तर उसले सिक्न पर्ने कुरो सिकेको हुँदैन। सिक्न पर्ने कुरो नसिकी तल्लै क्लासमा सिक्न पर्ने कुरो नसिकिकन उपल्लो क्लासमा जाँदा त्यो उपल्लो क्लासमा गएर उसले सिक्न सक्ने अवस्थै हुँदैन। अनि ऊ नसिक्दा नसिक्दै ऊ कहाँ पुग्छ त? 10 क्लासमा पुग्छ। अनि 10मा पुगिसकेपछि अब फाइनल परीक्षामा उसको हविगत, अब ऊ त्यहीँ गएर फ्याँकिन्छ र उसको जिन्दगी त्यहाँ गएर अब एउटा ब्लक हुन्छ, लाइफ ब्लक हुन्छ त्यहाँनिर गएर। र ऊ भविष्यमा सायदै यो समस्या अहिले त्यति देखिएको छैन, किनभने कोभिड पछिको पिरियड कस्तो बन्यो त भन्दा पढ्ने कुरो विद्यार्थी सबैभन्दा विद्यार्थीलाई अजिलो के हुन्छ, स्कुलमा गएर खेल्न पाए खुसी हुन्छ, दौडन पाए खुसी हुन्छ, पढ्न नपरे खुसी हुन्छ, लेख्न नपरे खुसी हुन्छ। जब ल लेख गर भनेर कलम र कापी जोड्न लगाएपछि विद्यार्थीलाई ज्वरो आए जस्तो हुन्छ। लेख्न भनेपछि उनीहरूलाई साह्रै गाह्रो हुन्छ। अनि पढाएको सुनेर बस्छ, अनि शिक्षकले भनिरहन्छन्, ऊ सुनिरहन्छन्, उठाएर सोद्धा जवाब दिँदैन, लेख भन्दा लेख्न सक्दैन, परीक्षा आयो कापी खाली हुन्छ, पास गर्न पर्छ, उपल्लो क्लासमा लानुपर्छ। अनि टिचरलाई पनि के भने नलगेर नि हुँदैन, लगेर पनि उसलाई अब त्यो बच्चाको भविष्य यस्तो किसिमबाट गइराखेको छ। अब यो समस्या अब समाधान गर्न निकै जटिल परिस्थिति खडा भएको छ। त्यो हुँदाखेरिमा अब यो कुरो पहिला त अभिभावकले बुझ्नु पर्यो, अर्को कुरो अब शिक्षकहरूले पनि अब यो समस्यालाई बुझेर कसका बच्चाहरू हामीले बिगारिरहेका छौँ त, आफ्नै टोल छिमेकका आफ्नै कम्युनिटीका बच्चाहरूलाई हामीले यस्तो बनाइराखेका छौँ भनेर शिक्षकले नि बुझ्नु पर्यो, यसको सुधारको पक्ष आउनु पर्यो। र यसरी आयो भने अब यो ल्याउनको लागि अहिले स्कुलहरू के भइरहेको छ, इभन प्राइभेट होस् अथवा सामुदायिक सरकारी स्कुल हुन् या प्राइभेट स्कुल हुन्, स्कुल चाहिँ कस्तो भइरहेको छ भने कम्युनिटीबाट धेरै टाढा छ एकदम। अब स्कुल चाहिँ कस्तो भइरहेको छ भने कम्युनिटीका जो अहिले हाम्रा अभिभावकहरू छन् उहाँहरूको जिम्मा आफूलाई के महसुस गर्नुभएको छ भने बच्चा स्कुल पठाइदिने काम चाहिँ हाम्रो हो, पढाउने त काम शिक्षकको हो। बिग्रिए सफ्रिएको शिक्षकले ए रामा त्यो बच्चा बिग्रियो भने त अभिभावकको बच्चा बिग्रन्छ नि, शिक्षकको बच्चा त बिग्रिँदैन होइन। अब त्यो कुरो चाहिँ अहिले अभिभावकले थाहा पाइरहेछन्। अब शिक्षकहरू पनि के भने एउटा जागिर खानियो, उनीहरू कति शिक्षकहरू त कम्युनिटी स्कुलका शिक्षकहरू त धेरै थाहै पनि भइसक्नु भएको छ, के गर्नुभएको छ, उहाँको दरबन्दीमा हुनुहुन्छ, अब सितिमिति उहाँ निस्कन सक्नुहुन्न, निकाल्नु पनि कसैले सक्दैन। अनि उहाँहरू चाहिँ के हुन्छ भने एउटा सेफ आफ्नो सर्भिसको जागिरको सेफ गरेर बसेर अनि ढुक्क भए हुँदैन नि त, दुनियाँ छरछरी हुँदैनन् हाम्रो के। अनि यो विषयमा मैले के भन्छु भने नेपालको सरकार पनि शिक्षामा उदासीन छ। सरकारले शिक्षा कसरी सपार्ने, शिक्षालाई कसरी यसलाई चाहिँ गुणस्तरीय बनाउने होइन, नारामा सबै भाषण गर्न सबै गुणस्तरीय भनेर भाषण गर्नुहुन्छ उहाँहरू, तर वास्तवमा कहाँबाट सुरु गर्ने त, यो किन बिग्रियो, अब यो शिक्षा यसरी यहाँसम्म पुग्नको अवस्था अझ तपाईँलाई म अहिले भन्छु, यो रेडियो साइनोको माध्यमबाट अभिभावकहरूले जतिले सुन्नुहुन्छ यो कुरो बडा गम्भीर भएर लिइदिनु होला। के हुन्छ भने अझ यही अवस्था रह्यो भने 2-3 वर्षपछि यति शिक्षामा यति भयावह अवस्था आउँछ। मैले त कतिजना स्कुलहरूका टिचरहरूलाई भन्ने गरेको छु, तपाईँको कम्युनिटीमा भोलि तपाईँ आफूलाई बस्न दिँदैनन् यहाँ। अहिले जसरी नेताहरूलाई ठाउँ ठाउँमा गाली गरेको देख्नुहुन्छ, त्योभन्दा बढी गाली शिक्षकले पाउनुहुन्छ भोलि। तपाईँहरू अहिले होसियारी हुनुहोस् है, अहिले यो बच्चा बिग्रन नदिनुहोस्। त्यो बच्चा बिग्रियो भने तपाईँको कम्युनिटीको बच्चा हो, तपाईँ बस्ने ठाउँको बच्चा हो, तपाईँले रात दिन तपाईँसँग ठोक्किने बच्चा हो। भोलि तपाईँ चिया पसलमा गएर चिया खान बस्दा त्यो बच्चाले तपाईँलाई धारे हात लगाउँछ, यसैले गर्दा मेरो भविष्य अन्धकार बनाइदिएको भन्छ। त्यतिखेर तपाईँले के जवाफ दिनुहुन्छ भनेर पनि मैले शिक्षकहरूलाई भन्ने गरेको छु। तपाईँहरू आइजे त्यो कम्युनिटीको अभिभावक पनि हो, तपाईँ शिक्षक मात्रै नभएर त्यो कम्युनिटीको जिम्मा, तपाईँ एउटा पढे लेखेको मान्छे त्यो कम्युनिटीको अभिभावकहरूलाई सम्झाउने र राम्रो बच्चा बनाउन पर्छ भन्ने कुरो त्यो त्यहाँको शिक्षक अथवा त्यहाँको हेड सरको प्रमुख दायित्व हुन्छ पनि भनिराखेको हुन्छ। त्यसो हुँदा अब यो कुरो एकदम भयावह स्थिति आउँदैछ र यो कुरो वास्तवमा अब हुन त अब सबैलाई यो कुरो नदेखेको कसैले होइन, तर कहाँ गएर भन्ने, कसलाई भन्ने। अब अहिले अभिभावकहरू धमाधम स्कुलमा बच्चा भर्ना गर्ने बेला भएको छ। यहाँ के भन्नुहुन्छ भनेदेखि ओहो मैले त दुईवटा बच्चा थिए, मैले त 60,000 तिरेर आएँ भर्ना गरेर, किताब किनेको छैन, ड्रेस किनेको छैन। हेर्नुहोस् अब दुईवटा बच्चा अहिले स्कुल भर्ना गर्नलाई लगभग 1 लाख रुपियाँ चाहिँदो रहेछ। म एउटा चिया पसल गरेको मान्छेले त्यो 1 लाख रुपियाँ कहाँ ल्याएर मैले बुझाउने, ऋण खोजेर। अब यो बच्चाको लागि हेर्नुहोस् म वर्षभरिको कमाइको आधाभन्दा नि बढी 75% मैले लगानी बच्चालाई गरेको छु। त्यो बच्चा भोलि कस्तो हुने यो थाहा छैन भनेर यस्ता कुराहरू धेरै अभिभावकबाट मैले गुनासो सुनिराखेको छु। विश्वजी, सायद तपाईँ पनि केही अभिभावकहरूसँग ठुकिनु भयो होला, तपाईँले के पाउनु भएको छ, तपाईँको कुरो पनि म सुन्न चाहन्छु।
अभिभावकहरूले के भन्नुभएको छ भने यहाँनिर कर्तव्यका कुरा भन्दा अधिकारका कुरा धेरै गर्ने भएको छ। आफ्नो आफ्नो रेस्पोन्सलाई अर्काको टाउकोमा राख्ने काम भएको छ। शिक्षा के का लागि, शिक्षा कसका लागि, मेरै बच्चाको लागि शिक्षा हो, मैले केही मेहनत गर्नुपर्छ, मैले केही श्रम गर्नुपर्छ, मैले रेख्दै गर्नुपर्छ भन्नुभन्दा पनि मैले किताब किनिदिएको छु, मैले पैसा तिरेको छु, मैले खानेकुरा दिएको छु र शिक्षकलाई दोष लाउने काम भएको छ। यहाँनिर नेपालमा अहिलेसम्म के देखिएको छ भने आफ्नो जिम्मेवारीलाई अर्काको टाउकोमा राखिदिने काम भएको छ। कमसेकम यस्तो नरहोस्, सत्य तथ्य कुराहरू प्रमाणित रूपमा रहोस्। विकास भनेको कालो पत्रे मात्रै होइन, विकास भनेको मानसिकतामा पोजिटिभ भाइब्रेसन आउने हो। त्यो भएको हुनाले आजैदेखि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई सही किसिमको मार्ग निर्देशन गर्न सकिएन भने सरले भने जस्तै भयानक अवस्था आउने देखिन्छ सर।
अब यो कस्तो भयो विश्वजी भने साँच्चै नै हिजोको अवस्था र आजको अवस्था मैले साँच्चै पढ्दाको 22-24 सालको 25 सालको कुरा मैले याद आउँछ। त्यतिखेर हामीलाई सामान्य क्लासको 1 रुपियाँको दर फी तिर्थ्यौँ, त्यति तिर्न पनि समस्या थियो। स्कुलहरू खरले छाएका सामान्य हुन्थे, बस्ने बेन्चहरू त्यस्तै।
सर, समय एकदम कम भएको हुनाले यसलाई समाप्त गर्नु होला सर। अब समय एकदम हामीसँग 1 मिनट मात्रै समय छ।
हो, ए ल। अनि अब यस्तो अवस्थामा लिएको शिक्षा।